देखेको कहिले कहिले त आफ्नै गाउँघर पनि नयाँ नयाँ लाग्छ त। ल म चाहिँ हिँडेँ सालीहरूको पछि लाएर, भन्दा नि एउटा साली त उता पुगिसक्यो अगाडि। म पनि कम्प्युटर सिकेँ भने त कहाँ गाई पाल्छु म, इङ्ग्लिस बोल्दै बाटो बाटो हात उचाल्दै हिँड्छु। स्कुल चाहिँ यही हो, अब बिट्टु पढ्ने भनेको स्कुल चाहिँ नाम चाहिँ यही हो। अब स्कुल बिट्टु पढ्ने भनेको स्कुलको नाम यो Samuel English school. Hello guys, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ अहिले बिट्टुलाई स्कुल एडमिसन गर्न भनेर हिँडेको। ट्याक्क 8:30 भयो, 9 बजे पुग्ने हो, 8:30 बजे यहाँबाट हिँडेछु। स्कुल एडमिसन गर्ने टाइम पनि भइसक्यो, अब स्कुल पठाउनुपर्छ। स्कुल चाहिँ अलिक टाढै छ, यहाँबाट लगभग आधा घन्टा नि बढी लाग्छ हिँड्ने जानलाई। हाम्रो घरबाट तल यस्तो सिनरी यस्तो देखिएको छ, टक्क पुरै तलसम्म बादल रहेछ। बादल भन्यो नि यसलाई, कुहिरो भन्यो नि, के भन्छ नि यसलाई, कस्तो मजा देखेछ आज। उतैबाट सर्लक्कै देखेछ। अरू जे जस्तो भए पनि केटाकेटीलाई चाहिँ स्कुल पढाउनु जरुरी छ। अब टाढै भए पनि लान लाउनु त लान ल्याउन त हाम्रो नि यहाँ झ्याउ छ, गाडीहरू छैन। सबैभन्दा ठुलो कुरो त लाने मान्छे चाहियो एउटा। ट्याक्क बिहान एकजना चाहिन्छ लिएर जाने, अनि फेरि दिउँसो 12 बजी छुट्टी हुन्छ, अनि 12 बजी फेरि एकजना लिन जानुपर्छ। झ्याउ त झ्याउ छ, तर झ्याउै भए पनि पढाउनु चाहिँ जरुरी छ क्या। आजकलको जमानामा नपढाउने भने चाहिँ हुँदैन। हामी त आफू त म त पढ्दै पढिनँ भन्दा नि भयो, क्लास 2 मात्रै गएको, तर जस छोराछोरीलाई त पढाउनु पर्छ भनेर अब स्कुल त एडमिसन गर्ने हो। अब जान मान्छ मान्दैन, उहाँ रुन्छ के गर्छ त्यो पछि कुरा हो, पहिला स्कुल एडमिसन गरेर आमा आज भनेर बर्थ सर्टिफिकेट चाहिँ लिएर हिँडेको। अब यताबाट जाने हो, यहाँ सालीहरू पनि जान्छन् स्कुलतिर, तिनीहरूसँगै त्यता त्यता निक्लेर जाने हो। के यो चाहिँ मेघालयमा हो, मेघालयको मौलाई मौतर भन्ने ठाउँ हो। यता उम्रो एयरपोर्टभन्दा अलिकति माथि। हरेक भिडियोमा भन्नु जरुरी छ कि यो चाहिँ, किनकि कहाँबाट हो भन्ने खालको हुँदो होला नि त। अब नयाँ मान्छेले हेर्दाखेरि त सधैँ एउटै मान्छेले हेर्दैन, नयाँ नयाँ मान्छे आउँदै जानुहुन्छ, सब्सक्राइबरहरू बढ्दै जानुहुन्छ। म चाहिँ के मिसनमा हिँडेछु भन्दा भिडियो बनाउँदाखेरि दिनमा एउटा सब्सक्राइबर बढे पनि ठिकै छ कि मलाई, त्यस्तो छैन कि दिनमै मिलियन भ्युज जाओस्। मलाई पहिला सुरु सुरुमा 3जनाले हेर्नुहुन्थ्यो, 2जनाले हेर्नुहुन्थ्यो, गर्दा गर्दा 10 20 10जनाले हेर्न थाल्नुभयो, गर्दा गर्दा 20जनाले, 100जनाले, अहिले दिनमा 500जनाले हेर्नुहुन्छ भने एकदम ठुलो कुरो हो। 500जना भनेको सानो कुरो त होइन मेरो लागि पनि, एकदम राम्रो छ। सबैजनाले सपोर्ट गर्दै जानु यस्तरी नै। भयो यहाँबाट कति राम्रो देखिएको, कहिले कहिले त आफ्नै गाउँघर पनि नयाँ नयाँ लाग्छ त, पुरा ड्याममै तल कुहिरो भन्छ नि, के भन्छ नि यसलाई मलाई पनि थाहा भएन, मजाको लाग्छ। ड्याममै तलतिर कुहिरो लाग्छ हो। यहाँ चाहिँ यस्तो मजा देखिएछ, कोही कोही त आफ्नै गाउँघर पनि नयाँ नयाँ लाग्ने के, क्या मजा देखिएछ। हाम्रो यता चाहिँ घुम्न जान टाढा पर्दैन, यता यता हेरे पनि नयाँ कहिले कहिले नयाँ नौलो जस्तो लाग्छ क्या, यतै नयाँ जस्तो लाग्छ। यतै घुम्यो नि मन शान्ति हुन्छ, नयाँ ठाउँमा घुम्न जानु जरुरत चाहिँ छैन। हाम्रो बिट्टुको नाम चाहिँ नवीन गौतम, नवीन गौतम हो। मैले चाहिँ झन् बिट्टु भनेर स्कुलमा पनि नाम बिट्टु नै भनेर धन्न दिने। हामीले सधैँ घरमा बिट्टु बिट्टु भनेर बोलाएर मैले त अझै सायद यहाँ हेर्थिनँ भने अहिले गएर स्कुलमा पनि नाम के भनेर सोधेछ भने बिट्टु नै भन्थ्यो होला, तर नवीन गौतम रहेछ। बल्ल याद आयो, मैले राखेको नाम मैले भुलेँ अहिले त। ल म चाहिँ हिँडेँ सालीहरूको पछि लाएर, भन्दा नि एउटा साली त उता पुगिसक्यो अगाडि, रोकिने नि यस्तो यस्तो स्पिड हिँडिन्, सधैँ 1 नम्बरमा हिँड्थिनँ भने आज 5 नम्बर गियर हालेर हिँडिन्। अब पछि पछि लाएर हिँडिसक्यो स्कुलसम्म। यिनीहरू कम्प्युटर क्लास हिँडेका, मलाई पनि सिकाइदिन्छ नि कुनै आज कम्प्युटर भनेर म पनि पछि पछि लाएर हिँडेको। अनि 9 बजे जाने भनेको यिनीहरूले यहीँ 10 बजे आज बिट्टुको मेरो सँगै एडमिसन गरेर आउनुपर्छ होला आज। मेरो पनि कम्प्युटर, म पनि कम्प्युटर सिकेँ भने त कहाँ गाई पाल्छु म, इङ्ग्लिस बोल्दै बाटो बाटो हात उचाल्दै हिँड्छु, ओ भन्दै, बुनु रोक रोक, बुनुलाई भेट्न सकेन आज फेरि सब भिडियोले गर्दाखेरि उहाँ पुगिसक्यौँ बिचरा। रोकी रोकी हिँड्थ्यौ नि, आज रोकेनौ नि। कति बजी आउने तिमी घर अहिले? 11 बजी छुट्टी हुन्छ। के छ कम्प्युटर त छैन ब्यागमा? स्कुल चाहिँ यही हो, अब बिट्टु पढ्ने भनेको स्कुल चाहिँ भित्र घुस्न दिन्छ नि दिँदैन म जस्तोलाई, फेरि दिएनन् भने के हार्ने, not allowed भन्दैनन्। के छन् सरहरू छन्, आ बाहिर आ, बाहिर नाम लेखाउने, भित्र को पस्छ अब। स्कुल भनेपछि नि ज्यान काम रहेछ थरथर, स्कुल नगर नि कहिले नि। नाम चाहिँ यही हो, अब स्कुल बिट्टु पढ्ने भनेको स्कुलको नाम यो सामुल इङ्ग्लिस स्कुल, मौलाई उम्जनन सर।
ल तिम्रो राम्रोसँग पढ है, गएँ म चाहिँ यिनीको अब घरतिर। बिट्टुलाई एडमिसन पनि गरियो, अब स्कुल लिएर आउनलाई र लिएर जानलाई गाह्रो भयो। अब चाहिँ हिँड्दै हिँड्दै जाने हो घरतिर, गाडी चाहिँ पाइन्न होला, गाह्रै पर्छ गाडी पाउनलाई। अस्ति भर्खरसम्म आफै केटाकेटी थियो, अहिले छोरालाई स्कुल हाल्ने भइसकेँ म पनि बुढो भइसकेको छु भनेपछि थाक्यो। अब एक दिन आएर थाकियो, अब सधैँ के हुन्छ होला, रूपा पुऱ्याउन जान्छ होला नि सधैँ नि। को जान्छ पुऱ्याउन? छोरो कसको? भोलि छोराले कमाएको कसले खाने हो?
फेरि त तपाईँले खानु।
अन्त हेरौँ, एकवटा बाइक पाएछन् दुईजनाले, आशिषले र बिट्टुले। अनि बिट्टु कहाँ नवीन पो भएछ, मैले त आज भुलेको नामै, फेरि सर्टिफिकेट हेरेर मात्रै थाहा भएको। स्कुल जान्छ जान्न भन्नु पहिला?
जाने हो।
जाने हो। अनि कसले लान्छ? बोकेर त हिँडेर जान्छ कि बोके बोके आफै हिँडेर जान्छस्?
आफै जान्छु।
ल
म गाडीसँग जान्छु।
केमा?
गाडीसँग।
गाडीसँग? कसको गाडीमा?
कान्छा
को कान्छ दाइ?
होइन, मोटे बा।
मोटे बाको? तँलाई लान्छन् मोटे बाले।
लान्छ।
लान्छ लान्छ,
ए म त्यही
लानु न अरे मोटे बाले त। हिँडेर जान्छ जान्नस्?
जाने हो।
जान्छस्? के पढ्छस् स्कुलमा गएर? ए पढ्छु। बोकेर लानु सकिन्छ?
आफै हिँड्छु।
ओहो अझ थर्काउँछ। हेरौँला हेरौँला हेरौँ। ल हाम्रो घरतिर एउटा आपत भयो फेरि। हिजो अस्ति एउटा गाडीले दुध बोक्थ्यो, त्यो गाडीले चाहिँ गाई साई पनि बेच्छ सबै, भोलिबाट दुध नबोक्ने अरे। हामीले चाहिँ अब के गर्नु पऱ्यो भन्दा भार बनाउनु पऱ्यो कुन्टा। मलाई गर्नुले भार बनाएर पहिला पहिला जमाना जस्तो भार बनाएर एउटा भारमा दुध बोक्न पर्ने अवस्था आयो। लास्ट टाइम आएर गाडी छैन, भोलिबाट दुध बोक्दिनँ भनिदियो। भनेपछि उसको पनि बिचरा आफ्नो गाई छैन, बेचेर भ्यायो। नबोकेर नि अब के गर्ने, अब अहिले त आफ्नो दुध त लानु पऱ्यो। त्यहाँबाट अब भार बनाउनु भन्दैछु, सोच्दैछु के गर्ने भनेर मलाई गर्नु यो बसेर विचार गर्दैछौँ। गाई बेच्न नि भएन आज, भोलि फेरि कता गाई बेच्न थाल्ने हो। अब यहाँ बसेर विचार गर्नु पऱ्यो। विचार गर्दा गर्दा यतिखेर त भयो, अब अझ एकछिन विचार गर्ने त रात पनि पर्छ अनि सुत्ने। घाँस काटेर आएँ, म चाहिँ घरमै बसेँ आज। म सोच्दै बस्दै गर्छु गाडी दुध कसले बोक्ने होला भनेर। दुध बोक्ने मान्छे पाएनन्। अब बिट्टुलाई एउटा भार, आशिषलाई एउटा भार, सबैलाई कुण्डा भार, रूपालाई एउटा भार बनाइदिनु पऱ्यो। सबैले 2-4 किलो 2-4 किलो बोकेर पारे बाटोमा निकाल्ने हुन्न। आशिष बोक्छ बोक्दैन दुध?
खाना भात बुट्टो।
ए दुध बोक्छ बोक्दैनस्? दुध बोक्छस्?
प्लास्टिकको।
म बोक्छु म।
त बोक्छस्?
प्लास्टिकको झुन्डा।
ल जमिन, अब काम गर्न जानु पऱ्यो फेरि। बुन बनाउने अरे बिट रोप्ने, त्यसमाथि घाँस पार्न पऱ्यो एक भारी। काम गरेर भ्याइयो भन्दा नि भयो। यहाँ साग फलाएको छ मजाको, जे होस् साग छ, धनियाँ सनिया साग मुला फलाएको छ नि। यहाँ चाहिँ अब बिट र गाजर लगाउने भनेर फलाएको उ गरेको बुन बनाएको, अब यसलाई जलाउने हो। मेघालयले चाहिँ पहिला पहिला हामी बाहिर बाहिर हिँड्दाखेरि माटो पोल्ने देश भन्थे। माटो पोल्ने देश किन भनेको भन्दाखेरि अब यहाँ अब यसलाई चाहिँ अब यो यहाँ माथि माटो हालेर तल जङ्गल हालेर माथि माटो हालेर अनि यसलाई जलाइदिएपछि यो त्यही भएर माटो पोल्ने देश भनेको। बिट्टुले मिठाले पनि भेटाएछ। बिट्टुले मिठाले भेटाएको खै देखा बिट्टु, अब पोली खान्छ बिट्टुले नि।
यो अदुवा केमा हाल्नु होला यत्रो?
यहाँ
अरू के हाल्नु हुन्छ खै माथि छ, जलाइदिनु पर्यो। अब एउटा काम गर्नुपर्छ, जो घरमा घिउ लिन आउँछ त्यसलाई एक मुठो साग दिएर पठाउनुपर्छ। स्किम नयाँ स्किम खोल्न पर्यो। अब कसै बर्थडे भइसक्यो फेरि, जल्न त पर्ने हो कि, तर काँचो छ घाँस पनि खै गाह्रै छ। अब रातभरि यत्तिकै चल्छ यो माटो पाक्छ रातभरि, के भोलि दिउँसोसम्म चल्छ उस्तै पर्ने, आस्ते आस्ते गरेर चल्छ। अनि केही सब्जीहरू यताउता रोप्ने भने चाहिँ राम्रो हुन्छ भनेर यस्तरी माटो चाहिँ पोलिन्छ, मल हुन्छ। अनि त्यस्तो भयो भने रातभरि यत्तिकै पुत्ताउँछ, अब आरामले जल्दै आउँछ। उस्तो भने भोलि दिउँसो भोलि बेलुकासम्म जल्छ यो। अब चाहिँ भ्यायो काम, जानुपर्छ घर, धान दिनु पऱ्यो, गाई दिनु पऱ्यो। कोदाली बोक्न छोडिएको छैन अहिलेसम्म। ल आजको दिन त गयो, भोलिको अब दुध लिएर जाने केमा भनेर सस्पेन्स रहने भयो। हामीलाई पनि सस्पेन्स, हजुरलाई पनि सबैलाई सस्पेन्स। अब भोलि अब दुध गाडीमा लिएर जाने न भारमा लिएर जाने न अत्तो पत्तो छैन, गाडी अहिलेसम्म खोजेको छैन।
हँसिनु बुढी हँसिनु बुढी हँसिनु।
अब चाहिँ खानासाना खाएर सुत्न लागेको, भोलिको कुरो भोलि थाहा हुन्छ, टेन्सन लिने होइन, घुत्रुक सुत्ने हो। ल आज ब्लग यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुनु। बाई।